दर्शकवृन्द नमस्कार। एकाएक केपी शर्मा ओलीमाथि भीम रावलको कडा प्रहार, भन्छन् ओली सरकार राजा महेन्द्र भन्दा पनि प्रतिगामी। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र विद्युत विधेयकबाट सरकारले विदेशी सेना नेपालमा आउने बाटो खोले, भीम रावलको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, शीतल निवासमा राष्ट्रपति र प्रधानमन्त्रीको भेटघाट, के भयो त छलफल, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। माओवादी स्थायी समितिको बैठक आज पनि पुनः बस्ने। दर्शकवृन्द, यता बहुविवाहलाई कानुनी मान्यता दिने तयारीप्रति महिला सङ्घ क्रान्तिकारीको विरोध। 16 वर्षीय किशोरीमाथि जबरजस्ती करणी अभियोगमा एकजना पक्राउ। पूर्व राष्ट्रपतिबारे एमाले जे निर्णय गर्यो काङ्ग्रेसले पनि त्यही गर्नुपर्छ, सहमहामन्त्रीको भनाई। सिरामा 103 किलो गाँजासहित 9 जना प्रहरीको फन्दामा। दर्शकवृन्द, यता प्रधानमन्त्री ओलीको भनाई, कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भयो, खोलेफाँडो भइरहेको छ, आखिर किन यस्तो भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। कोही पनि माओवादी नेता दायाँ बायाँ गरेर भाग्न पाउँदैनन्, वर्षमान पुनको भनाई। अध्यक्षले नै पेलेर जान खोज्दा राप्रपा दुर्घटनाको डिलमा पुग्यो, आखिर कसले भन्यो त यस्तो, यसमा पनि विशेष रिपोर्ट छ। वाम एकताको शर्तमा विद्या भण्डारीले पूर्ण समर्थन, झलनाथ खनालको भनाई। र माधव नेपालले आदेश दिनसाथ पार्टी किन छाड्ने भन्दै फर्काए माधव नेपाललाई कडा जवाब। राजनीति आदर्श र शिक्षा अपरिहार्य, पूर्व राष्ट्रपति यादवको भनाई। हिमानी कोषको कार्यक्रममा ज्ञानेन्द्रदेखि हृदयसम्मका तस्बिरहरू। दर्शकवृन्द, अझै 2 दिन पानी पर्ने, काठमाडौँ मध्यम यी प्रदेशमा भारी वर्षाको सम्भावना। रामेछापको पक्की पुलमा क्षति, सवारी आवागमन बन्द। र बस्तीमाथि पहिरो जाँदा पाथर बजार जोखिममा। दर्शकवृन्द, जनार्दनपछि राम कार्की पनि उभिए प्रचण्डको विरुद्ध। दुई संसदीय समितिको बैठक बस्ने, यी हुन् कार्यसूची। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले पूर्व नेता डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान गठबन्धन सरकार राजा महेन्द्रको शासनभन्दा पनि प्रतिगामी भएको गम्भीर आरोप लगाएका छन्। भूमि सम्बन्धी ऐन गर्न लागि संशोधनले जमिनदार र सार्वजनिक जग्गा हडप्नेहरूलाई फाइदा पुर्याउने भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। शनिबार रातभरिमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता रावलले 2021 सालमा राजा महेन्द्रले लागू गरेको भूमि सुधार ऐनको प्रगतिशील प्रावधानलाई समेत वर्तमान सरकारले उल्टाउन खोजेको दावी गरेका छन्। राजा महेन्द्रले जसलाई कम्युनिस्टहरूले सामन्त भने, उनले 2021 सालमा भूमि सुधार लागू गर्दा उद्योगको नाममा हदबन्दीभन्दा बढी जग्गा राख्न दिने तर उद्योग नचलेमा त्यो जग्गा स्वयं सरकारको हुने कानुन बनाएका थिए। रावलले भने अहिलेको सरकारले त्यही प्रावधान हटाएर उद्योग नचले पनि व्यक्तिले जग्गा राख्न पाउने व्यवस्था गर्न खोज्दैछ। यो त राजा महेन्द्रभन्दा पनि प्रतिगामी कदम भयो। उनले यो संशोधन पछाडि गिरिबन्धु टी स्टेट, नुवाकोट दरबार र बालुवाटारको जग्गा पर्कने जस्तै सार्वजनिक जग्गा हडप्ने ठूलो दुराशय लुकेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। यो संशोधनले जमिनदारहरूले हजारौँ बिघा जग्गा कब्जा गर्न बाटो खोल्छ, यसमा पक्कै पनि राम्रो आशय छैन उनको भनाइरहेको छ। दर्शकवृन्द, नेता रावल 2032 सालमा कारागारमा रहेका केपी शर्मा ओलीसँग सँगका दिनहरू सम्झाइ उनको वर्तमान राजनीतिक चरित्रप्रति आश्चर्य प्रकट गरेका छन्। त्यति बेला जेलमा केपी ओलीजी र राधाकृष्ण मैनालीजीहरूले हामीलाई सामन्तलाई नगिडे, सैनिकसँग नभिडे आउँदैन है जनवाद भाषण ठोकेर भन्ने क्रान्तिकारी गीत गाएर सिकाउनुहुन्थ्यो। रावलले विगत सम्झँदै भने आज तिनै साथीहरूले राजा महेन्द्रले बनाएको प्रगतिशील कानुन समेत उल्टाउन सामन्त र जमिनदारलाई पोस्ने काम गर्दै हुनुहुन्छ। उनले वर्तमान राजनीतिक दलहरू सिद्धान्त र दर्शनबाट पूर्ण रूपमा विचलित भएको आरोप लगाएका छन्। नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हतौडामा उनले गठबन्धन संस्कृति खिल्ली उडाउँदै भने यस्तो सिद्धान्तहीन राजनीतिले देशको सार्वभौमिकता र अखण्डता कसरी जोगाउँछ। उनले यही राजनीतिक विचलन विरुद्ध आफूले मातृभूमि जागरण अभियान सुरु गरेको समेत बताएका छन्।
दर्शकवृन्द, यता नेकपा एकीकृत समाजवादीका समान नेता झलनाथ खनालले पार्टीका कुनै सदस्य या नेताले कसैले आदेश दिँदैमा पार्टी नछाड्ने बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्तिलाई लिएर खनालले पार्टी अध्यक्ष नेपालले पार्टी छाडेर जान भनेका थिए। नेपालले त्यस्तो अभिव्यक्तिप्रति खनालले शनिबार पत्रकार भेटघाटको क्रममा प्रतिवाद गरेका छन्। खनालले भने, मैले सुने, मैले मनमा पनि गुने, बडो दुःख लाग्यो। 32 सालदेखि सँगै बसेको पार्टी सँगै आएको नेताले कम्युनिस्ट पार्टीहरू नियमहरू, नीतिहरू, पद्धतिहरू, जनवादी केन्द्रीयताको सिद्धान्तहरू राम्रैसँग बुझेको हुनुपर्छ भन्ने मेरो अनुमान थियो। अध्यक्षको पदमा भएका अध्यक्ष नेपालले विराटनगरमा एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा आफूलाई पार्टी छाडेर जान भनेको खनालले बताएका छन्। मेरो अन्तर्वार्ताबारे उहाँले कसैले केही सुनाइदियो होला या आफै सुन्नुभयो थाहा छैन। सोधेको प्रश्नकै आधारमा पार्टी छोड भनेर उहाँले त्यहाँबाट आदेश दिनुभएको छ। खनालले भने, उहाँले आदेश दिन बित्तिकै कुनै पार्टीको सदस्य नेपाली नेताले छोड्छ, यही यो कुनै पार्टीको नेताको हैसियत भन्दै कडा जवाब फर्काएका छन्। दर्शकवृन्द, यता पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले सरकारले विदेशी सेना नेपाल आउने बाटो खोलिरहेको आरोप लगाएका छन्। शनिबार साउन 17 काठमाडौँ आयोजित एक कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। नेपाली नदीबाट विद्युत उत्पादन गर्न विदेशीलाई दिने कानुन बनाइएको उनले उल्लेख गरेका छन्। सरकारले त्यसको सुरक्षा आफै गर्नु भनेको भन्दै उनले त्यसले विदेशी सेनामा नेपालभित्र नै बाटो खुल्ला भएको टिप्पणी गरेका छन्। विदेशी सेना आएपछि नेपाली अब राम्रोसँग खान र बस्न नदिने उनले बताएका छन्। उनले अब नागरिकता लिन बाबुको नाम र ठेगाना नचाहिने व्यवस्था गरिएको भन्दै आपत्ति जनाएका छन्। पिताको नाम र ठेगाना नै नचाहिने भएपछि कसरी वंशजको नागरिकता भयो उनले प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको 5 वर्षमान पुनले पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि जारी स्थायी समिति बैठकमा जनवादी ढङ्गले छलफल चलिरहेको बताएका छन्। किसान विद्रोहको नेता भीमदत्त पन्तको 32औं स्मृति दिवसको अवसरमा पार्टी सम्बन्ध किसान सङ्गठनले शनिबार राजधानीमा गरेको कार्यक्रममा उनले बैठकले पार्टीलाई ऐक्यबद्धता गरेर जाने बताएका छन्। अर्का उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वबारे सार्वजनिक रूपमा दिएको अभिव्यक्तिलाई लिएर माओवादी स्थायी समितिमा छलफल भइरहेको बेला पुनको यो भनाइ आएको हो। पुनले माओवादीको नेताहरूले व्यवस्था परिवर्तनका लागि भएको दशौं हजारको बलिदान, लाखौं योद्धा र जनताको त्याग तथा समर्पणको जिम्मा लिनुपर्ने भन्दै पुनले कोही पनि भाग्न नपाउने उनले गरेका छन्। युद्धमा बाँचेकाहरूले इतिहासको जिम्मेवारी लिनुपर्ने उनको भनाइरहेको छ। नेताहरूले जति रिस उठे पनि दायाँ बायाँ गर्न र भाग्न नपाउने भन्दै पुनले इतिहासको जिम्मेवारी नलिने व्यक्ति नेता हुनै नसक्ने तर्क गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हिमानी कोष इन्टरनेसनल क्लबको सहकार्यमा शनिबार ललितपुर सानेपामा आयोजित कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका नाति रिजेन्द्र शाह सहभागी भएका छन्। स्वदेश फर्क स्वदेश स्वर्ग भन्ने मूल नारासहित मातृभूमिप्रतिको दायित्व र कर्तव्यलाई सम्झेर देशमै सिप उद्योग व्यवसाय गर्न चाहने युवाहरूलाई brain drain to brain gain कार्यक्रम सुरु गरिएको कोषले जनाएको छ। जसअनुसार स्वदेशमा रहेर उद्योग व्यवसाय सञ्चालन गर्न चाहने नवउद्यमी उत्सुक युवाहरूलाई सहायता प्रदान गरिने कोषले जनाएको छ। दर्शकवृन्द, जसमा हिमानी कोषको कार्यक्रममा ज्ञानेन्द्रदेखि हृदयसम्मका तस्बिरहरू देख्न सकिन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले कानुन मन्त्रालय बहुविवाह सम्बन्धी कानुन संशोधनको तयारी गरिरहेको विषयमा गम्भीर आपत्ति जनाएको छ। सङ्घकी अध्यक्ष अमृता थापाद्वारा शनिबार जारी विज्ञप्तिमा बहुविवाहले विशेष परिस्थितिमा अनुमति दिने कानुनको मस्यौदाप्रति कडा आपत्ति जनाएको छ। यस्तो मस्यौदा नेपालको संविधान 2072 को प्रस्ताव, मौलिक हक र सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको भावना विपरीत रहेको सङ्घको भनाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, महिलासँग विवाह भइसकेपछि अर्की महिलासँग पनि विवाह गर्न पाउने प्रावधान राखेर ल्याउन खोजिएको कानुन प्रतिगामी मात्र नभई महिलाको आत्मसम्मानमाथिको ठूलो हमला हो। 2075 भदौ 1 देखि लागू भएको मुलुकी अपराध संहिता 2074 ले बहुविवाहलाई पूर्ण रूपमा निषेध गरेको अवस्थामा त्यसमा पुनः छुट दिने प्रयासलाई सङ्घले पञ्चगामी कदम भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले महिलाले वस्तुका रूपमा हेर्ने सामन्ती सोच बोकेको मस्यौदा ल्याउनु अत्यन्तै लज्जास्पद भएको पनि बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सहमहामन्त्री जीवन परियारले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नपाउने व्यवस्था संविधानमै राख्नुपर्ने बताएका छन्। काङ्ग्रेस सूर्यविनायक नगर समितिले आज यहाँ आयोजना गरेको तेस्रो नगरपालिका सम्मेलनमा उनले संविधान संशोधन गरेर भए पनि पूर्व राष्ट्रपति पुनः सक्रिय राजनीतिमा आउन नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। सहमहामन्त्री परियारले संविधान निर्माण गर्दा राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुन पाउने व्यवस्था गर्न चुकेकाले अब संविधान संशोधन गर्ने क्रममा यो व्यवस्थाले समावेश गरिनुपर्नेमा उनले जोड दिएका छन्। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा फर्किन नसक्ने गरी गरेको निर्णय स्वागतयोग्य रहेको उनको भनाइरहेको छ। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कने कुरा ठिक होइन। उनले एमाले जे निर्णय गर्यो त्यो सही निर्णय हो, काङ्ग्रेसले पनि त्यस्तै निर्णय गर्नुपर्छ, सहमहामन्त्री परिवारको भनाइरहेको छ। उनले नेपाली काङ्ग्रेस 15औं महाधिवेशन आगामी 2083 मङ्सिरभित्रै गर्नुपर्ने उपयुक्त हुने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ओरई गाउँपालिका 4 कमलपुरबाट ठुलो परिणाममा लागु औषध गाँजासहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो बिहान 4 बजेको समय विशेष सूचनाको आधारमा प्रहरीले छापामारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक अनन्तराम शर्माले पक्राउ पर्ने 5 जना भरिया, 1 जना रेक्की गर्ने व्यक्ति, गाँजा साउ तथा खरिद गर्न आएको 2 जना भारतीय नागरिक रहेको बताएका छन्। भरिया गोलाबजार नगरपालिका 1 मक्सनका 42 वर्षीय जयराम जोशी, 30 वर्षीय शिवकुमार सादा, 22 वर्षीय कृष्ण सादा, 18 वर्षीय सुरज सादा र 17 वर्षीय पशुपति सादा रहेका छन्। रेक्की गर्ने व्यक्ति ओरै गाउँपालिका 3 का 42 वर्षीय राजेन्द्र यादव र साउ गोलाबजार नगरपालिका 1 मक्सारकै 32 वर्षीय जीवत शाह रहेका छन्। दर्शकवृन्द यस्तै खरिद गर्न आएका भारतीय नागरिक मधुबनी जिल्ला कुमारखण्ड ग्राम पञ्चायत 14 का 30 वर्षीय धर्मेश कुमार कामती र 39 वर्षीय वैद्यनाथ चौधरी रहेका छन्। चौधरीको साथबाट नेपाली रुपियाँ 45,000 पनि बरामद भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज पनि बस्दैछ। बैठक बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। शुक्रबारबाट सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको समसामयिक राजनीतिक प्रस्ताव अस्थायी समिति सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। शुक्रबारको बैठकमा दाहालले वर्तमान परिस्थिति, पार्टीभित्रको अवस्थाबारे ब्रिफिङ गरेका थिए। शनिबारको बैठकमा 18 जना स्थायी समिति सदस्य, 5 पदाधिकारी, 1 अनुशासन आयोगको पदाधिकारीले आफ्नो धारणा राखेका छन्। बाँकी सदस्यले आज बोल्नेछन्। राख्ने नेताहरूले 10 देखि 15 मिनटको समय निर्धारण गरिएको छ। बैठकमा नेताहरूले पार्टीभित्र विधि पद्धति र प्रक्रियालाई कडाका साथ लागू गर्न सुझाव दिएका छन्। पार्टीको विषयमा आएका सबै विषयमा सहज ढङ्गले बैठकमा छलफल भइरहेको उपाध्यक्ष सापकोटाले बताएका छन्। दर्शकवृन्द राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्माले भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा शनिबार भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तानको अवज्ञा सहरमा आयोजना हुने भूपरिवेष्टित विकसित राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलन नेपालको सहभागिताका बारेमा जानकारी गराएको राष्ट्रपति स्वकीय सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली यही साउन 20 देखि 23 गतेसम्म 5 देखि 8 अगस्त 2025 आयोजना हुने सम्मेलनमा सहभागी हुन त्यसतर्फ जान लागेका छन्। दर्शकवृन्द प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भएको र खेलो फड्कोर भइरहेको बताएका छन्। शनिबार नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासमा आयोजित तुलसीलाल अमात्यको 28औं स्मृति दिवसको आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले 2008 सालमा पुष्पलालले पार्टीले को नेतृत्व गर्न नदिएको बताए। उनलाई 2008 सालमै हराइएको ओलीले टिप्पणी गरे। उनले पुष्पलाल महासचिव बन्न नसक्दा ठिक ढङ्गले पार्टी सञ्चालन हुन नसकेको अवस्था कोट्याएका छन्। 2010 सालको पहिलो महाधिवेशन होइन कि भित्री रूपमा महासचिवमा पुष्पलालले 2008 सालमै हराइयो र मनमोहन महासचिव हुनुभयो। त्यो प्रकारको उतार चढावले कम्युनिस्ट आन्दोलन राम्ररी ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको थिएन उनले भने। तर पनि आन्दोलन फेरि पनि आफ्नो अस्तित्वमा सशक्त रूपमा छँदै थियो। एमाले पार्टी निर्माण गर्न विभिन्न नेताले पुर्याएको योगदानको प्रधानमन्त्री ओलीले स्मरण गरेका छन्। यसमा विभिन्न नेताहरूको योगदान गर्नुभएको छ, जसमा तुलसीलाल टाढैबाट देखिने खालको व्यक्तित्व, स्पष्ट देखिने खालको आफ्नै प्रकारको योगदान भएको व्यक्तित्वको रूपमा उहाँको योगदान थियो। त्यसैले उहाँले आज हामीले स्मरण गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ, ओलीको भनाइरहेको छ। दर्शकवृन्द यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र आन्तरिक कलह सतहमा छताछुल्ल भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका पुराना र प्रभावशाली नेताहरूमाथि एकपछि अर्को कारबाहीको डन्डा चलाएपछि पार्टी विभाजन सङ्घार पुगेको टिप्पणी हुन थालेको छ। यही श्रृङ्खलामा अध्यक्ष लिङ्गदेनले हालै पार्टीको उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पदमुक्त गरेका छन्। अध्यक्षको यो कदम विधान विपरीत एकलौटी भएको भन्दै गिरी र उनी निकट नेताहरूले प्रतिवाद गरिरहेका छन्। अध्यक्षले आफूले जिताउने समूहलाई नै किनार लगाउन खोजेको र पेलेरै जाने मानसिकता देखाएको उनीहरूको आरोप रहेको छ। दर्शकवृन्द यही विषयमा केन्द्रित रहे रातो पार्टीका लागि रोहित दाहालले नेता गिरीसँग विस्तृत कुराकानी गरेका छन्, जसमा उनले अध्यक्षले नै पेलेर जान खोज्दा राप्रपा दुर्घटनाको डिलमा पुगेको खुलस्त पारेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका समान नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालसँग बढ्दो टकरावबीच वामपन्थी राजनीतिक तरङ्ग ल्याउने अभिव्यक्ति दिएका छन्।
उनले पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कीमा वामपन्थी एकताको स्वार्थमा आफूले समर्थन गर्न सक्ने सङ्केत गरेका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, विद्या कमरेडले यदि नेकपा एमालेलाई लचिलो बनाउने, सबै वामपन्थीहरूले एकताबद्ध गर्ने र साझा मोर्चा बनाएर अघि बढ्ने प्रतिबद्धता साथ राजनीतिमा आउनुहुन्छ भने मेरो समर्थन रहन्छ। आफ्नै पार्टी नेतृत्वप्रति आक्रामक देखिएका खनालले 4 वर्ष बितिसक्दा पनि एमालेबाट विद्रोह गर्नुको औचित्य स्थापित गर्न नसकेको गम्भीर असन्तुष्टि पोखेका छन्। पार्टी किन टुक्रायो भन्ने प्रश्न महत्त्वपूर्ण होइन, कुन कारणले टुक्रियो भन्ने हो। उनले भने, हामीले जुन कारणले विद्रोह गर्यौँ त्यो कारण र औचित्य आजसम्म पनि आम कार्यकर्तामाझ पुष्टि गर्न सकिएन। कार्यकर्ता असन्तुष्टि यही हो खनालको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति रामशरण यादवले राजनीतिक आदर्श अहिलेको शिक्षामा अपरिहार्य भएको बताएका छन्। तनहुँको राजनीतिक तथा सामाजिक नेता स्वर्गीय तारापति भट्टराईको म र मेरो भन्दा माथि नेपाल आमा तथा नेपाली सन्तान भन्न स्मृति ग्रन्थ लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शनिबार काठमाडौँमा तारापति स्मृति प्रतिष्ठानको आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, संसारले अभ्यास गरेको उन्नत लोकतान्त्रिक अभ्यास देशले उपयोग गरिरहेको छ। यसमा केही राम्रा अभ्यास भएका छन्, केही विकृति देखिएका छन्। अहिले राम्रा काम र प्राप्त उपलब्धिका विषयमा कुरा नै हुँदैन, खालि नराम्रो कुरा मात्र गरिरहन्छन्। यसकारण राम्रा कुराको प्रवर्धन गर्दै विकृतिलाई सच्याउँदै जानुपर्छ पर्ने आवश्यकतालाई अग्रजले देखाएको निष्ठालाई सिकाइ बनाउन सकिने उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशका अधिकांश स्थान शुक्रबार साउन 16 बेलुका यता पानी परिरहेको छ। शनिबार साउन 17 केही स्थानमा भारी वर्षा समेत भएको छ। अझै 2 दिन यस्तै स्थिति रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज र भोलिसम्म मौसम यस्तै हुने देखिन्छ, महाशाखा मौसमविद शान्ति कडेलले बताएकी छन्। आइतबार साउन 18 को कोशी र मध्य प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। बागमती, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेश 1-2 स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको उनले जानकारी दिएकी छन्। हल्कादेखि मध्यम वर्षाको सम्भावना भने आइतबार सोमबार साउन 19 देशभरि रहने उनले बताइन्। पर्सि मङ्गलबार वर्षाको सम्भावना केही कम देखिन्छ उनको भनाइरहेको छ। आइतबार काठमाडौँ पनि वर्षाको सम्भावना छ। काठमाडौँ मध्यमसम्म वर्षाको सम्भावना रहेको उनले जानकारी दिएकी छिन्। हाल देशभर मनसुन वायुको प्रभाव र मनसुनी न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अर्थात् नेपाल नजिक रहेको मौसमविद कडेलले जानकारी दिएकी छन्। दर्शकवृन्द, रामेछाप सदरमुकाम मन्थलीलाई खाडादेवी, दोरमा, सैलुङ र सुनपाती गाउँपालिकासँग जोड्ने तथा काठमाडौँ जाने वैकल्पिक मार्ग रूपमा रहेको भटौली खोलाको पक्की पुलमा बाढीले क्षति पुर्याएको छ। कटानका कारण ठूला सवारी साधन आवागमन रोकिएपछि नेपाली सेना र सशस्त्र प्रहरीले बाटो खुलाउन लागि परेका छन्। शुक्रबार राति परेको अविरल वर्षाका कारण आएको बाढीले पुलको पकरबासतर्फ किनार कटान गरेपछि ठूलो सवारी साधनको आवागमन पूर्ण रूपमा रोकिएको छ। मन्थली नगरपालिका 7 र खाडादेवी गाउँपालिका 4 पकरबास जोड्ने उक्त पक्की पुलको पकरपट्टि खोलाले भत्काएपछि सडकको एक भाग खोक्रो बनेको छ। दुई पाङ्ग्रे सवारी साधन बाहेक अन्य सवारी साधन चलाउन बन्द गरिएको प्रमुख जिल्ला अधिकारी श्यामकिरण थापाले राजसलाई बताएका छन्। उनले भने बाटो खुलाउने प्रयास जारी रहेको छ। दर्शकवृन्द, यस्तै भोजपुर टेम्केमेयुङ गाउँपालिका 9 लेखकमा रहेको 5 धारे बजार पहिरोमा जोखिममा परेको छ। बस्ती माथिको डाँडामा जमिन चर्किएर पहिरो जाने अवस्था बनेपछि बजार जोखिममा परेको हो। बजारको माथिल्लो भागमा जमिन चिरा परेर पहिरो जान थालेपछि पाँचथरे बजार जोखिममा रहेको टेम्केयुङ 9 लेखाखर्क वडा अध्यक्ष नवराज माङपाङले जानकारी दिनुभएको छ। बजारमाथिको डाँडामा ढुङ्गा उत्खनन गरिँदा बस्तीलाई असर परेको उनको भनाइरहेको छ। दर्शकवृन्द, यता काठमाडौँमा जारी माओवादीको स्थायी कमिटी बैठक रोचक बनेको छ। लोकतन्त्रका भाषण छाट्ने तर पार्टीमा 36 वर्षदेखि एकल शासन चलाइरहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्ष विपक्ष नेताहरू बाँडिन थालेका छन्। माओवादी प्रचण्ड विरुद्ध बोल्न सक्ने नेता उपमहासचिव जनार्दन शर्मा हुन्। रुकुमबाट प्रतिनिधि सभा चुनाव जित्दै आएका शर्मा मात्र एकल पात्र हुन्। माओवादी कुनै पनि दलसँग गठबन्धन नगरी चुनाव लड्ने हो भने प्रचण्ड भन्न सकिँदैन। शर्मा पराजित हुँदैनन्। दलको सङ्गठन पनि प्रभाव जमाइरहेका शर्मा पछिल्लो पटक नेतृत्व परिवर्तन बहसमा छन्। उनलाई सचिव राम कार्कीले पनि साथ दिएका छन्। शर्माले फायर खोलेपछि प्रचण्डले शुक्रबार प्रतिवाद गरेका थिए। शनिबारको बैठकमा सचिव राम कार्कीले आफू स्वस्थ हुँदै नेतृत्व हस्तान्तरण गर्न प्रचण्डलाई आग्रह गरे। आलो पालो नेतृत्व गर्ने गरी दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गरी आफू विशिष्ट पदमा बस्न उनले आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सङ्घीय संसद दुई समितिको बैठक आइतबार बस्दैछ। आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र सार्वजनिक तथा प्रायोजित विधेयक समितिको बैठक बस्दैछ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा सरकारवालासँग छलफल गर्ने कार्यसूची रहेको छ।
दर्शकवृन्द, सो समितिमा भूमिहीन सुकुमार, भूमिहीन दलित, अव्यवस्थित बसोबाससँग सम्बन्धित भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण, वन तथा वातावरण मन्त्रालयसँग रहेका सम्बन्धित सम्पूर्ण विवरण तथा हालसम्म वितरण गरिएका जग्गाको तथ्याङ्क र अब उपलब्ध गराइने जग्गाको योजना सम्बन्धमा छलफल गरिने सूचनामा उल्लेख छ। सार्वजनिक तथा प्रत्योजन विधेयक समिति बैठक पुरातत्व विभागसँग ग्यालरी बैठक पुरातात्विक सम्पदाको संरक्षण बारेमा छलफल हुनेछ।